यो सारा लगानीकर्ता र पुँजी बजारको जित हो।
हजुर।
हामीले सरकारलाई पुँजी बजारको महत्त्व बुझाउन सफल भयौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्य र आर्थिक विधेयकमा रहेका पुँजी बजार सम्बन्धी पुँजी बजारलाई असर पर्ने कुराहरू संसदीय प्रक्रियाबाट सच्याउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नु भएको छ।
हजुर।
र अब सेयर बजारका लगानीकर्ताले सेयर बेच्दाखेरि अल्पकालीन रूपमा 7.5% र दीर्घकालीन रूपमा 5% भन्दा 1 रुपियाँ पनि बढी पैसा कर तिर्नु पर्दैन। यो कुरा सुनिश्चित भएको छ र यो अन्तिम कर निर्धारण हुने चाहिँ अर्थ मन्त्रालयले स्पष्ट पारेको छ वक्तव्य जारी गरेर। यो हाम्रो ठुलो जित हो। अब पुँजी बजारलाई चाहिँ एउटा कर 39% सम्म कर लाग्छ भन्ने जुन आतङ्क थियो त्यो आतङ्कको आजैबाट अन्त्य भएको छ। यसमा म सारा पुँजी बजारसँग सम्बद्ध लगानीकर्ता, ब्रोकर, मर्चेन्ट ब्याङ्कर लगायत सम्पूर्णमा चाहिँ यो बधाई साँडासाँड गर्न चाहन्छु र सबैको यो चाहिँ साझा प्रयासले गर्दाखेरि हामी सफल भएका छौँ।
हामीले फुल्ली जितिसकेको चाहिँ होइन, तथापि 29 नम्बर बुँदा मात्रै हटेको हो होइन। अब उहाँहरूले अलिकति 26 र 27 पनि हाम्रो डिबेट भयो होइन।
हजुर।
डिबेट भएर तपाईँ 26 र 27 को सरकारवाला होइन, सरकार बाह्र भएर आउनु होला भन्नु भएर हामीले त्यसमा डिबेट गर्न सकेनौँ होइन। यो पनि म आफूले अरूले गर्न सकेन भने म आफूले त 26 27 पनि लगानीकर्ताकै हो भन्ने कुरा गरेँ होइन। यसमा हामीले आंशिक जित भएको छ होइन, र आंशिक जित चाहिँ भएको छ र यसले बजारलाई चाहिँ पुलिस समाउनलाई अर्थात् बजारलाई धराशायी बनाउन चाहिँ खोजेन, यति चाहिँ भन्न सकियो होइन।
हजुर।
तर पूर्ण जित भइसकेको छैन, यो एउटा 29 नम्बरलाई मात्रै सम्बोधन भएको छ। अब 26 र 27 को लागि पनि ब्याङ्कर एसोसिएसन गएर चाहिँ उहाँहरूसँग डिबेट गर्नुहुन्छ।
भनेको यसलाई एउटा जितको सुरुवातका रूपमा लिन सकियो।
जितको सुरुवात भएको छ, एउटा बुँदामा जितको सुरुवात भएको छ, यति मात्रै हो।
हामीले यो कुरा अस्ति नै बुझेर लगानीकर्तालाई बुझाउनको लागि सामाजिक सञ्जाल, मिडिया लगायत सबैतिर बोलिसकेका थियौँ होइन। लगानीकर्ताहरूले कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, त्यही अनुसार आन्दोलन जारी थियो। आज हामीले बुझाउन नसकेको कुरा अर्थ मन्त्रालयले बुझाइदियो। जुन कुरा हाम्रो आइआइटीसँग माग थियो त्यही कुरा आज अर्थ मन्त्रालयले बुझाइदिएको छ, त्यति हो।
अब यो लगानीकर्ताहरूले चाहिँ सङ्घर्ष गरे पश्चात चाहिँ आज चाहिँ अर्थ मन्त्रालयले माग सम्बोधन गरेको छ लगानीकर्ताहरूको।
हजुर।
र लगानीकर्ताहरूको चाहिँ अब अन्तिम कर भनेकै 5% र 7.5% जुन पुरानो व्यवस्था थियो अहिले त्यही नै भएको छ। त्यसपछि तपाईँको अहिले 29 नम्बरमा देखिएको समस्या छ, त्यसलाई समाधान गर्ने भन्ने कुरा भएको छ। त्यो भएपछि लगानीकर्ताको चाहिँ सम्पूर्ण विरोधका कार्यक्रमहरू फिर्ता भएका छन्।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।